साथीहरू नमस्कार। आज चाहिँ मैले एउटा विशेष जानकारी लिएर आएको छु है। यो चाहिँ सिमीको लहरा, पुरानो सिमीको लहरा काटिदिउँ भनेको त यहाँ यसो यो देखेर मलाई हजुरहरूलाई पनि यसो जानकारी गराउँ भन्ने लाग्यो। यो चाहिँ नि खासमा यो हामीले सुडे किरा भन्छौँ है। त्यो एकदम बिहान बेलुका हुन्छ अनि बिहानसम्म चाहिँ नि त्यो झालमै भइरहेको हुन्छ र दिउँसो भएपछि त्यो लुक्न जान्छ। अब त्यसले चाहिँ नि यो के गर्छ भन्दाखेरि यो हाम्रो सिमीको लहरामा चाहिँ उसले घुसेर अन्डा पारिदिन्छ है। अनि त्यो यो हाम्रो सिमीको यस्तो लहरा तपाईँले फुकेको देख्नुभयो होला, यो के रोग लाग्यो होला भन्नुहुन्छ नि, रोग होइन, यो चाहिँ यस्तो किराले अन्डा पारेर यहाँभित्र गुड बनाएर बसेको चाहिँ। यहाँ हेर्नुहोस् त, अब चलिरहेछ होइन। यो चाहिँ सुडे किराको बच्चा हो। अब त्यस्तै अब यहाँ हेर्नुहोस् न, यो यस्तो झार यहीँबाट चुडिएर मैले के रहेछ भनेर यसो हेरेको, अब यहाँ मैले मारेँ अबको है। यो चाहिँ यस्तोमा चाहिँ नि यसको अन्डा हुन्छ कि यहाँ पनि छ, ल हेर्नुहोस्। यो यसो तपाईँहरूले चाहिँ नि यस्तो अब सिमी फल्दैछ भने चाहिँ एउटा सिन्का लिनु होला होइन, अथवा सुई लिएर चाहिँ नि यसलाई घोचिदिनु भयो भने पनि यो भित्रै मर्छ। यो हेर्नुहोस् न, यस्तो निस्किरहेछ। अब यो चाहिँ डेभलप हुँदै जाँदाखेरि यसको खपटे ऊ जस्तो हुन्छ र अनि पछि यो ठुलो भएर चाहिँ यसले सबै के गर्छ भन्दाखेरि सिमीको कलिलो मुना मुनाहरू खाने कि यसले चाहिँ, अनि डाँठमा यस्तो बनाउने, यो यस्तो गर्छ यो।
नि त्यसैले खाइहाल्दो रहेछ। अब मैले सब।
हेर्नुहोस् त, यहाँ पनि गाँठो परेको छ, यो पनि त्यस्तै नै होला। अब यो यस्तो गाँठोमा चाहिँ यसको घर भएको हुन्छ, त्यसकारण यस्तो भयो भने यसलाई घोचेर सिरिन्जले चाहिँ नि औषधि दिए पनि हुन्छ, यो निम पानी सिरिन्जले भित्र दिए पनि हुन्छ होइन। यहाँ पनि बसिरहेछ अब हेर्नुहोस् यहाँ, प्रत्येक गाँठोमा चाहिँ यो बच्चा हुँदो रहेछ कि। अनि यहाँ हेर्नुहोस् है, अब म फुटाएँ, यहाँ हेर्नुहोस् त, देखिरहेछ नि होइन। सुईले घोचेर मार्दै पनि हुन्छ, सबभन्दा राम्रो उपाय। यो किराले चाहिँ नि विशेष गरेर यो झालको एकपट्टिको भाग चाहिँ समातेर राखेको हुँदो रहेछ कि, अनि त्यताबाट चाहिँ यो आउने जाने र छिर्ने गर्दो रहेछ, अर्कोपट्टिको भाग चाहिँ पुरै बन्द हुन्छ। यस्तो भयो भने चाहिँ पहिला नै औषधि विषादी गर्नुपर्ने। यो पालि त देखिएन भनेको त यहाँ गाँठो परेर बसिरहेको रहेछ। पहिला नै अब निम तेलहरूको स्प्रे गरिदिने होइन, सुरुमा लाग्नुभन्दा अगाडि। अब लागिसके पछाडि त हामीले सुईले घोच्नुभन्दा अर्को उपाय नै छैन। यो केलाउने बिहानी पख तपाईँहरूले हेर्नुभयो भने बिहानी पख चाहिँ यो बाहिर टुप्पामा यसरी निस्किरहेको हुन्छ, त्यस बेला माऱ्यो भने पनि हुन्छ। यहाँनिर एउटा फेला पारेँ है, यो भनेको यो किरा हो। यो यसलाई छुने बित्तिकै खुप्लुक्क झर्छ यो। यसले यहाँ खाँदै बसेको छ है। म यसलाई समात्छु, यस्तो डह्रो हुन्छ यो। यो यस्तो हुन्छ के यो यसको माउ चाहिँ यो किरा हो सुडे किरा, यसलाई भन्छ सुडे। यसले यसको सुँडले चाहिँ यो टोकेर खान्छ र यसले यसकै बच्चाहरू चाहिँ यो यसरी गाँठो परेर बन्न जान्छ। यो यसलाई चलाउँदाखेरि यो चाहिँ ज्यान बचाउनको लागि चाहिँ मरे झैँ गरेर बसिदिन्छ। यसरी हेर्नुहोस् न कति नाटक गरेको, मरे झैँ गरेर बस्छ।